लाई अब प्रत्यक्ष ल मेयर साहब र ललित घलान हाम्रो समन्वय समितिको अध्यक्ष जिल्ला प्रहरी कार्यालयबाट चाहिँ मानव टोली लिएर आएर उहाँहरूलाई चाहिँ प्रत्यक्ष ल नगरपालिकाको रोभर्समा उहाँहरूलाई आज मानव सेवा आश्रम लाँदै हुनुहुन्छ। नमस्कार सर, उहाँहरूलाई चाहिँ अब कहाँ लाने चाहिँ योजना छ त हाम्रो?
मानव सेवा आश्रम।
मानव सेवा आश्रम। अनि यो हाम्रो नगरपालिकाको रोभर्समा हो त?
सबैजना हुनुहुन्छ उहाँ, सरलाई सोध्नु नि।
ए, ल, हस्। उहाँहरू जान चाहिँ खोजिरहेको अवस्था छैन र
होइन, एक पछाडि राख, हाम्रो टिम बस्छ। बहिनी आऊ।
यो नाबालिका चाहिँ सडक पेटिकामा चाहिँ बिताइरहेको अवस्था छ।
हजुर।
ल, उहाँलाई चाहिँ गाडीमा हालेको अवस्था छ मानव सेवा आश्रम लानको लागि।
नगरपालिकाले केही समयपछि उहाँहरूको वासस्थान व्यवस्थापन गरिदिने प्रतिबद्धता गर्नुभएको छ। आउनुहोस्, कोही त्यस्तो सहयोगका अपेक्षा आमा बुवा दाजुभाइ हुनुहुन्छ भने
मानव सेवा आश्रमको 21वटा जिल्लामा रहेको सम्पूर्ण शाखाबाट यतिखेर रात्रिकालीन सेवा
अब नगर प्रमुखज्यूले चाहिँ उहाँहरूलाई चाहिँ आउँदो दिनहरूमा घाँस बाँस कपास सहितको व्यवस्थापन होस् भन्ने चाहन्छु, त्यही कामना गर्छौँ हामी।
भाद्र 13 गते मुख्य कार्यालय।
ल, आज उहाँहरूलाई लान सफल भइयो।
12 वर्षमा नेपालभरिमै 7वटै प्रदेशमा 21वटा जिल्लामा 27वटा सेवा केन्द्रहरू छन्, जहाँ।